नमस्ते।
नमस्ते।
सेतो मच्छिन्द्रनाथ रथ यात्रा समितिको तपाईँ संयोजक हुनुहुन्छ। कसरी चलिरहेको छ यो रथ यात्राको तयारी?
एकदमै रथयात्राको तयारी एकदमै राम्रो भइराखेको छ। यो रथयात्रा व्यवस्थापन समिति हामीले किन बनाउनु पर्यो भन्ने सन्दर्भमा अब पहिला पहिला साँच्चै नै धर्मप्रति आस्थावान, त्यसमध्येमा पनि राष्ट्रिय स्तरमा बस्ने निकायहरूमा पनि धर्मप्रति चाहिने यो गर्नुपर्छ भन्ने भावना भएका छन्। र विगतमा जुन किसिमले रथयात्रा विशुद्ध भावनाबाट, भगवानको आस्थाबाट जुन चलेर आइराखेको हो, बिचमा गएर त्यो रथयात्रामा विभिन्न बाधा अवरोध भयो। ती बाधा अवरोध भनेको मतलब त्यो जात्रालाई एउटा हर्ष र उल्लासमय पूर्णबाट हुनुपर्ने जात्रालाई विभिन्न कोणबाट चाहिने झै झगडा, एक आपसमा झगडा गर्ने, एक टोलबाट अर्को टोलसँग झगडा गर्ने र रथ तान्न नदिने, यी यावत जुन किसिमले चाहिने अनावश्यक किसिमको चाहिने त्यो जात्रामा हुने भएको हुनाले यहाँहरूले थाहा नै छ 2061 सालमा जुन चाहिने यो पहिलाको अञ्चलाधीश कार्यालयको अगाडि रथ नै पल्टियो हैन।
कस्तो खाले बाधा अवरोध भयो?
त्यहाँपछि चाहिने हामीले योभन्दा अगाडिदेखि नै हामीले के भनिराखेको छौँ भन्दाखेरि नि, जुन अञ्चलाधीश भएको बेलादेखि नै, त्योभन्दा अगाडिदेखि नै, ए बाबा यो देशको इज्जत र प्रतिष्ठाको विषय हो। नेपाल भनेको यो संस्कृतिले भरेको देश हो, सम्पदाले भरेको देश हो। यो संस्कृति र सम्पदाबाट नै नेपालको पहिचान विश्वमा भइराखेको छ। त्यसकारण यो संस्कृति सम्पदालाई बचाउन स्थानीय जनताले मात्रै होइन, सरकारको पनि त्यतिकै दायित्व छ। त्यसकारण सरकारले यसलाई भित्री हृदयदेखि चाहिँ यसलाई चाहिँ विचार गर्नु पर्यो, हेर्नु पर्यो, सहयोग गर्नु पर्यो भन्ने किसिमको कुरा राख्दै आउँदा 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 आउँदै त्यस्तो दुर्घटना भयो। दुर्घटना भइसकेपछि अब स्थानीय जनता चुप लाएर बस्नु हुँदैन। अब हामीले स्थानीय
मैले रोकेँ तपाईँलाई, त्यो 2061 सालमा सेतो मच्छिन्द्रनाथको रथयात्राको क्रममा रथै पल्ट्यो भनेर भन्नुभयो होइन, के कारणले पल्टेको थियो त्यति बेला रथ?
होइन, त्यो कारण के भन्दाखेरि अब तीन धारा पाठशालाबाट चाहिँ रथ तान्दै ल्याइराखेको थिएँ, तर त्यो अञ्चलाधीश कार्यालयको अगाडि एउटा चाहिँ के चाहिँ खाल्टो भनौँ न, खाल्टो भनेर खाल्टो होइन, पिचै हो, तर अनब्यालेन्स छ। एउटा पिच छ, अर्को पिचभन्दा तल अलिकति भिरालो भइराखेको छ। बाई the way त्यो तानेर ल्याउँदाखेरि त्यो भिडमा त्यो झन् अनब्यालेन्स भएको ठाउँमा पुग्यो। तर यो हुन्छ भनेर हामीले स्थानीय जनताले पुजारीको हैसियतले मैले सम्पूर्ण राज्यका निकायहरूलाई बारम्बार भन्ने गर्छु, यस्तो अवस्था छ, यस्तो छ भन्दा भन्दा पनि त्यो दुर्घटना भयो। त्यो दुर्घटना भइसकेपछि
त्यो दुर्घटना हुनुभन्दा पहिला पनि राज्यलाई तपाईँले जानकारी गराउनु भयो त्यस्तो हुनसक्छ
एकदम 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 मैले त होइन राज्यले के भन्नुहुन्छ, गरिराखेको छ, सम्पूर्ण काम गुठी संस्थानले गरिराखेको छ, हेर्छ, राम्रो छ, तपाईँहरूको जात्रा हो भने। तपाईँहरूको जात्रा होइन बाबा, यो त हाम्रो जात्रा हो, हाम्रो जात्रा हो। त्यसकारण यो जात्रा भनेको कसैले चाहिँ के छ भने नेवारको जात्रा भनेर चाहिँ नपन्छिनुहोस्। यो राष्ट्रिय पर्व हो, राष्ट्रिय जात्रा हो। यो जात्राबाट देशको चाहिँ प्रतिनिधित्व भइराखेको छ। त्यसकारण यो जात्रा भनेको नेवारले स्थापना गरेको होला। अब जस्तै भनौँ कुमारी, कुमारी हुनु भनेको के त भन्दाखेरि कुमारी शाक्य कुलमा जन्मेको बालिका हुनु पर्यो हैन। त्यो त शाक्यहरूले अथवा चाहिँ के छ भन्दाखेरि नेवार समाजले चाहिँ पुर्खाहरूले बनाएको चाहिँ जात्रा भयो नि। त्यसमा होला त्यो बेलामा चाहिँ राज्यको पनि त्यतिकै चाहिँ के छ भन्दाखेरि सहभागिता भएर त्यत्रो भव्य सभ्यका जात्रा भएछ। त्यसकारण म के भन्छु भन्दाखेरि यो नेवारको मात्रै जात्रा होइन, यो राष्ट्रिय जात्रा हो। यो जात्रा भनेको त्यत्रो खट यस्तो सडकमा ल्याएर तान्ने, त्यसमध्येमा पनि आम नेपाली जनताहरू जुन धर्मप्रति आस्थावान भएका जनताहरू, त्यो सहिष्णुता हो नि, अनेकताको एकताको प्रतीक हो नि जात्रा। त्यसमा त्यो जात्रामा आउनेहरू को हिन्दू, को बुद्धिस्ट, को मुस्लिम, त्यसो भेदभावै छैन।
जो पनि आएर तान्न सकिन्छ। भगवान भनेको मतलब त सम्पूर्णको भगवान हो नि, कसैको चाहिँ नेवारको मात्रै भगवान अथवा क्षेत्रीको मात्रै भगवान अथवा अरू जातिको मात्रै भगवान त हुनै सक्दैन नि।
नीलकण्ठजी, म तपाईँको कुरातिर पनि आउँछु, तर मैले अघिकै कुरातिर आउन चाहेँ। दरबार मार्गमा सेतो मच्छिन्द्रनाथको रथ निर्माणको काम भइरहेको छ, त्यो काम कहाँसम्म पुग्यो?
अब अहिले हेर्नुहोस् त, यो यहाँभन्दा यो 5 दिन अगाडिदेखि नि यो प्रति पर्दा हुन्छ, त्यो 5 दिन अगाडिदेखि नि यहाँदेखि 5 दिन अगाडिदेखि रथ बनाउने सुरु हुन्छ। यो 8 दिनभित्रमा रथ बनाउन सक्नुपर्छ। आज तपाईँको पञ्चमी भयो, आज पञ्चमी भयो, आइतबार तपाईँको अष्टमी भयो। अष्टमीको दिनमा यहाँ जुन अहिले यहाँहरूले यहाँ खिचिराख्नु भएको यो मन्दिरभित्रमा भइरहेको श्री आर्यावलोकितेश्वर करुणामय त्यो जुन मूर्ति छन्, त्यो मूर्तिलाई पुजारीहरूले चाहिँ बोकेर चाहिँ एउटा सानो खटमा राखेर सानो नगर परिक्रम गरेर जमलमा लैजान्छ। जमलबाट चाहिँ के छ भन्दाखेरि रथमा विराजमान भइसकेपछि त्यहाँपछि तपाईँको कुमारी, त्यहाँपछि गुर्जो पल्टन होइन, त्यहाँपछि राजाको प्रतीक तरवार पनि आउनुपर्छ। भनेको मतलब के त भन्दाखेरि त्यो बेलादेखि नि जनता, सरकार र समन्वय भएर चाहिँ जात्रा पर्व भइराखेको भन्ने सिम्बोलिक हो नि। त्यसकारण यो सिम्बोलिक यस्तो हाम्रो पुर्खाहरूले बनाएर गएको यस्तो सिम्बोलिकहरूलाई अब यो नाति पनातिको ताकामा आएर अब हामीले त्यसलाई प्रिजर्भ गर्ने कि नगर्ने, त्यसलाई अब हामीले सभ्य र भव्यताका साथ यो इज्जत र प्रतिष्ठा भनेर चाहिँ नेपालको इज्जत र प्रतिष्ठा भनेर हामी लाग्ने कि नलाग्ने?
त्यो त ठिकै छ कि, तर तपाईँको अब आइतबारदेखि 3 दिनसम्म सेतो मच्छिन्द्रनाथको रथ तान्ने काम हुन्छ होइन, त्यसमा सहभागीहरू चाहिँ अब भनौँ न अब कुन कुन जात, कुन कुन धर्म, कुन कुन समुदायको आउनुहुन्छ?
हजुर होइन, यो त्यो जात्रामा मैले अघि पनि यहाँहरूलाई चाहिँ निवेदन गरिसकेँ, सम्पूर्ण भक्तजनहरू आउँछ। यसमा जात भात भनेको कुरै छैन। तपाईँको जस्तै तपाईँको एउटा सानो म उदाहरण दिन्छु, यो रथयात्रामा तपाईँको यो खटमा राखिसकेपछि तपाईँको बिहानको सबभन्दा पहिलो पूजा हामीले खड्की समाजको पूजा लिनुपर्छ। त्यो भनेको के त भन्दाखेरि भगवान सबैको भगवान हो। त्यसमध्येमा पनि श्री आर्यावलोकितेश्वर करुणामय भनेको त सबलाई करुणाको दृष्टिले हेर्ने भगवान हो। त्यसकारण यो चाहिने क्षेत्री, यो ब्राह्मण, यो चाहिने वैश्य, यो मनुष्य अथवा त्यसमा केही छैन। सम्पूर्ण चाहिने जनताको लागि, यहाँ मात्रै होइन यो ब्रह्माण्डमा भएको जनताको लागि करुणा दिने भगवान भनेको त सबैलाई करुणा दिने हो नि। त्यत्रो आस्थावान भएको भगवानको रथयात्रा यही तपाईँको 11 गते चैत्र 11 गते जमलबाट चाहिँ सुरु हुनेछ।
तर रथ तान्नलाई त अधिकांश नेवार समुदायको मान्छे आउँछ भनेर भन्छ नि त।
होइन, आउँछ आउँछ, त्यसमा त्यो स्वाभाविकै कुरा हो। अस्ति मात्रै तपाईँहरूले यो 5 यो चाहिँ चाड पर्व पनि यहाँहरूले देखिसक्नुभयो होला। त्यसमा पनि अलमोस्ट चाहिँ के छ भन्दाखेरि जात्रा पर्व मनाउने यो कोर एरियाभित्रमा त नेवारहरूले नै मनाइराखेको छ नि, होइन। यसमा नेवारहरू सहभागिता हुने त स्वाभाविकै हो, तर पनि त्यो भगवानको आस्थावान हुने जो कोही पनि आएर चाहिँ रथ तान्न आउनुहुन्छ, त्यसमा तिनी रोकटोक कहीँ पनि हुँदैन।
तपाईँ काठमाडौँ महानगरपालिका वडा नम्बर 25 को अध्यक्ष हुनुहुन्छ, साथै तपाईँ सेतो मच्छिन्द्रनाथ रथ निर्माण समितिको संयोजक पनि हुनुहुन्छ। मैले जान्न चाहेको यो रथ निर्माणको लागि सरकारले के कस्तो सहयोग गर्यो?
होइन, अब यो रथ अब जस्तै भने सेतो मच्छिन्द्रनाथ रथयात्रा व्यवस्थापन समिति हामीले चाहिँ निर्माण गरिसकेपछि यसमा विभिन्न सङ्घ संस्था माननीयज्यूहरू होइन राखेर हामीले चाहिँ यो कमिटी बनाइसकेपछि त्यही कमिटीको मार्फत चाहिँ हामी सम्बन्धित निकायका हामी जान्छौँ, डेलिगेसन जान्छौँ। अब यहाँभन्दा पहिला त अझ भनौँ भने संस्कृत मन्त्रालयको सचिवज्यूसँग मिटिङ बसेर तपाईँको मन्त्रीज्यूसँग चाहिँ मिटिङ बसेर चाहिँ सेतो मच्छिन्द्रनाथको चाहिँ रथयात्रा व्यवस्थापन चाहिँ जुन किसिमले अहिले भव्य र सभ्यताका साथ अहिले आइराखेको कारण पनि यही हो कि चाहिँ रथयात्रा व्यवस्थापन समितिले जुन किसिमले उहाँ हामीले चाहिँ कल्पना गरेको यो सभ्य र भव्यताका करले होइन रहरले मनाउने, करले होइन यो जात्रा पर्व भनेको करले होइन रहरले मनाउने। त्यसकारण रहर गर्नुपर्छ, तर त्यो रहरभित्रमा आफ्नो दायराभित्रमा बसेर रहर गर्नुपर्छ, कसैले बाधा अर्चना दिनु हुँदैन। त्यसकारण चाहिँ यो मैले अघि पनि भने यो कोर एरियाको जति पनि यो सम्पदाहरू छन्, जति पनि जात्रा पर्वहरू छन्, सबै चाहिँ के छ भन्दाखेरि नेवारहरूले नै चलाएर आइराखेको हो। तर हेर्दै जानुहोस् तपाईँ बिस्तारै बिस्तारै अरू जातिको मान्छेहरू पनि इन्भल्भ हुँदैछ। कारण किन भन्दाखेरि यो जात्राबाट नेपालको प्रतिनिधित्व गरिराखेको हुनाले पहिला पहिला बुझाउन सकेन होला, त्यो एक ठाउँमा छ। अब त चाहिँ के छ भन्दाखेरि विश्वले नै जानिसकेको छ के त अब चाहिँ यो सम्पदा हामीले संरक्षण गर्नुपर्छ। यही सम्पदाले चाहिँ नेपालको पहिचान भइराखेको, जातिको पहिचान भइराखेको छ।
कान्हजी, म त्यतातिर पनि आउँछु। म अब यसको ऐतिहासिक पृष्ठभूमितिर जान चाहन्छु। कहिलेदेखि सुरु भयो यो सेतो मच्छिन्द्रनाथको रथयात्रा?
होइन, यो शुभ सम्वत तपाईँको एउटा चाहिँ वंशावलीमा मैले फेला पारेका थिएँ 889 सालदेखि यो चाहिँ के छ भन्दाखेरि यो जात्रा सुरु भएको भन्ने चाहिँ मैले यो वंशावलीमा पनि देखेको भेटेको छ। तर के छ भन्दाखेरि पहिलादेखि नै यो चलेर आइराखेको जात्रा हो, ऐतिहासिक जात्रा हो। यो जात्राबाट चाहिँ के छ भन्दाखेरि यो सम्पूर्ण धर्मावलम्बीहरूको उत्साह र उमङ्ग र चाहिँ भगवान यो ठाउँ ठाउँमा जस्तै तपाईँको यो असनमा ल्याउँछ, मखनमा ल्याउँछ, तपाईँको
ठिकै छ कि कुन राजाको पालादेखि सुरु भएको भन्न सकिन्छ?
होइन यो एउटा दुईटाले भनिराखेको छ, गुणकामना देवको पालामा पनि चाहिँ चलेर आइराखेको छ भन्ने पनि छ। तर जेसुकै होस्, मैले भन्नु खोजेको के छ भने जसले स्थापना गरेको हो होइन, जो पहिला परापूर्वकालदेखि चाहिँ स्थापना गरेर आइराखेको जुन पर्व हो त्यो पर्वलाई चाहिँ के छ भन्दाखेरि अहिले हामी सबै मिलेर चाहिँ सभ्य र भव्यताका साथ यो जात्रा मनाउनुपर्छ र नेपालको पहिचान यसैमा छ।
तपाईँ यहाँको स्थानीय नेवार समुदायको मान्छे हुनुहुन्छ, लामो समयदेखि यो यहाँको अब भनौँ न विभिन्न ओहदामा बसेर काम गर्नुभएको छ। यो सेतो मच्छिन्द्रनाथको तपाईँ पुजारी पनि हुनुहुन्छ। मलाई बताइदिनुहोस् त, अब यो विगतको तपाईँको अब एक दशक हेर्नुहुन्छ भने यो सेतो मच्छिन्द्रनाथको रथ तान्ने जुन काम छ नि, त्यसमा के कस्तो परिवर्तन?
होइन, धेरै परिवर्तन भएछ। पहिला पहिला तपाईँको त मैले भने नि 61 साल अगाडि तपाईँको 55-56 सालमा त रथै तान्ने नमिल्ने जस्तो वातावरण सिर्जना हुन्छ। एक टोली आउँछ रथ तान्नु हुँदैन भन्छ, एक टोली आउँछ तान्नुपर्छ भन्छ, एक टोली झगडै झगडा। तर जुन बेलादेखि हामीले सेतो मच्छिन्द्रनाथ रथयात्रा व्यवस्थापन समिति भनेर हामीले निर्माण गरे, मैले अघि यहाँहरूलाई भनिसकेको छु, विभिन्न सङ्घ संस्था यो रुटमा परेका, रुटमा नपरेका विभिन्न यहाँ कोर एरियामा जति पनि सङ्घ संस्थाहरू छन् ती सम्पूर्ण सङ्घ संस्था क्लबहरू सबैलाई एकसाथ राखेर चाहिँ हामीले श्री आर्यावलोकितेश्वर सेतो मच्छिन्द्रनाथ रथयात्रा व्यवस्थापन समिति जुन बेला निर्माण भयो, जुन बेला त्यसले काम गर्यो, त्यो बेलादेखि अहिले तपाईँको एउटा घरको एउटा इँटा पनि झरेको छैन भन्दाखेरि यो त ठुलो उपलब्धि भयो। पहिला पहिला जात्रा तपाईँको झै झगडा हुने, ए यो जात्रा त अब हेर्नु हुँदैन भने जस्तैको फिलिङ हुन्थ्यो भन्दाखेरि अहिले यो सेतो मच्छिन्द्रनाथको रथयात्रा व्यवस्थापन समिति निर्माण भइसकेपछि, यसले सञ्चालन गरिसकेपछि अब यो जात्रा तपाईँको यस्तो भव्य सभ्यका साथ चाहिने सञ्चालन भइराखेको छ, यस्तो राम्रो भइराखेको छ, मैले चाहिँ भनिराख्नुपर्ने आवश्यकता छैन। विगतको तपाईँको इतिहासले चाहिँ भनिराखेको छ। अहिले तपाईँको लाखौँ जनता तपाईँको यो चाहिँ जात्रा हेर्नको लागि आउँछ र लाखौँ मान्छे विदेशबाट चाहिँ लाखौँ मान्छेले फोन गरेर बधाई दिनुहुन्छ। त्यसकारण चाहिँ के छ भन्दाखेरि अहिले यो जात्राको राष्ट्रियकरण अथवा अन्तर्राष्ट्रियकरणतिर पनि हामी गइराखेका छौँ। मलाई विश्वास छ, हिजो मात्रै हामी राष्ट्र प्रमुखसँग हामी चाहिँ के छ भन्दाखेरि निमन्त्रणा हामी दिने चलन छ। उहाँको समक्षमा पनि हामीले यही भनेको छौँ, अब आउने अर्को सालमा अन्तर्राष्ट्रियबाट पर्यटकहरूलाई पनि यो जात्रामा आउनुको लागि आह्वान गर्ने र आउनेहरूलाई भिसा फ्री गर्ने, कति दिन बस्ने, 4-5 दिन एक हप्ताको लागि उहाँ तर आउने बेलामा चाहिँ उहाँले त्यो फर्म भर्नुपर्छ, फर्म भरिसकेपछि रथ तान्न आउनै पर्छ। त्यसकारण चाहिँ यसलाई पनि हामीले अब चाहिँ नेपालमा मात्रै सीमित नगराएर चाहिँ अन्तर्राष्ट्रियकरण गर्नेतिर पनि हामीले जानुपर्छ। त्यो गर्दाखेरि के हुन्छ भने नेपालको इज्जत बढ्ने त स्वाभाविकै हो, त्यो सँगैसँगै चाहिँ नेपालको आम्दानी स्रोत पनि बढ्छ, पर्यटक उद्योग बेसी हुन्छ, पर्यटकहरू आउँछ, पर्यटकले सारा आफ्नो आफ्नो देशमा गएर आफूलाई लागेको कुरा सबै प्रसार प्रसार हुन्छ। जस्तै उदाहरणको लागि तपाईँको स्पेनमा तपाईँको टोमेटो फेस्टिभलमा भाग लिनुको लागि तपाईँको युरोपियनहरू कति तन्सार मसार भएर जानुहुन्छ होइन, त्यो पनि ठुलो उपलब्धि हो नि।
त्यसकारण त्यस्तै हामीले पनि यो जात्रा, सेतो मच्छिन्द्रनाथको रथयात्रा र कुमारीको जात्रा, यी सबैलाई पनि हामीले अन्तर्राष्ट्रियकरण गरेर लैजानु पर्यो। अब विश्व कहाँबाट कहाँ पुगिसक्यो, तर आफ्नो मौलिकता बचाएर चाहिँ नि, आफ्नो परम्परालाई बचाएर र अन्तर्राष्ट्रियकरण चाहिँ नि हामीले गर्नै पर्छ। अनि मात्रै नेपालको भविष्य, नेपालको प्रतिष्ठा यो अहिले जति पनि बढिराखेको छ योभन्दा पनि बेसी बढ्छ।
सेतो मच्छिन्द्रनाथको धार्मिक र सांस्कृतिक महत्त्व।
होइन, धार्मिक सांस्कृतिक भनौँ, मैले अघि पनि भने श्री आर्य लोकेश्वर करुणामय अमोघपाश लोकेश्वर भन्छ, करुणाको दृष्टिले हेर्ने देवता हो। त्यसकारण मैले अघि पनि भने करुणा, उहाँ जस्तो करुणा भएको भगवान् संसारमा कहीँ पनि छैन। त्यसकारण यो करुणा भएको देवता भएको हुनाले सारा भक्तजनहरूको आस्था यसमा छ।
म यहाँ आएको तपाईँको करिब करिब 40-45 मिनट भयो, तर र यही समयको अवधिमा मैले तपाईँको भनौँ न करिब 25-30 जना विदेशी पर्यटक यहाँनिर चाहिँ सेतो मच्छिन्द्रनाथको दर्शन गर्न आएको मैले पाएँ होइन। विदेशी पर्यटकहरूको आवाजात कतिको छ यो मन्दिर?
होइन, राम्रो छ। अहिले त तपाईँको अब यो त तपाईँको यहाँ त यो मच्छिन्द्र बहाल, यो सेतो मच्छिन्द्रनाथलाई पहिला तपाईँको म्युजिकल टेम्पल भनेर तपाईँको प्रसार प्रसारमा छ। कारण के त भन्दाखेरि यहाँ भजन छ, भजन मण्डल छ, यस्तो यस्तो वस्ताजहरू आउँछ, राति तपाईँको 1 बजेसम्म भजन हुन्छ। त्यसकारण चाहिँ नि त्यो टुरिस्ट किताबमा नि म्युजिकल टेम्पल भनेर लेखेको छ। त्यसकारण टुरिस्टहरूको यहाँ एकदमै चासो छ। किन भन्दाखेरि जस्तै तपाईँको पाटनमा तपाईँको रातो मच्छिन्द्रनाथ भयो, काठमाडौँमा तपाईँको सेतो मच्छिन्द्रनाथ भयो, होइन, अब जस्तै नालामा छ, अब तपाईँको किर्तिपुरमा छ, यी चार दिशामा चार चार करुणामय बसिराखेको छ। त्यसकारण अब रातो मच्छिन्द्रनाथको त अब त्यत्रो छ होइन। त्यसकारण चाहिँ नि के छ भन्दाखेरि यो धार्मिक क्षेत्रबाट पनि काठमाडौँको यो जुन चाहिँ के छ भन्दाखेरि मुटु, नेपालको मुटुमा यस्तो ठुलो आस्थावान भएर चाहिँ यो जात्रा गर्नु भनेको त नेपालको इज्जत र प्रतिष्ठाको विषय हो।
अब यत्रो भव्य मन्दिर छ होइन, त्यसपछि प्रत्येक साल चाहिँ अब तपाईँहरूले अब सेतो मच्छिन्द्रनाथको अब रथ जात्रा पनि गर्नुपर्ने हुन्छ। यो सबै कुरा व्यवस्थापन गर्दाखेरि अहिले चुनौती चाहिँ के छ त?
होइन, वास्तवमा साँच्चै भन्ने हो भने चुनौती भावना मिल्नुपर्छ, आस्था मिल्नुपर्छ, चुनौती के पनि छैन, मिल्नु पर्यो पहिला। त्यो मिल्यो भने त तपाईँको मैले भनिहालेँ नि, तपाईँको यही सेतो मच्छिन्द्रनाथको रथयात्रा हुने बेलामा यो सानो गल्ली हो नि, सानो गल्लीमा तपाईँको त्यत्रो रथ तानेर लैजाँदाखेरि कसै कसैको त्यो बेलामा त घरै फर्केको पनि इतिहास, रथले ठोकेर होइन। तर जुन दिन चाहिँ के छ भन्दाखेरि मैले अहिले पनि म निर्भीकताका साथ म भन्छु, सेतो मच्छिन्द्रनाथको रथयात्रा व्यवस्थापन समिति बसिसकेपछि त्यसले चाहिँ सञ्चालन गरिसकेपछि तपाईँको एउटा इँटा कसैको घरबाट एउटा इँटा पनि चाहिँ खसेको छैन। इतिहास त्यो पनि मान्छे मरेको पनि छ, किचेर मान्छे मरेको पनि छ। त्यसकारण अहिले त्यस्तो अप्रिय घटना नेपाल सरकारले पनि चाहिँ जे जसो गर्नुपर्ने हो उहाँहरूले पनि गरिराख्नु भएको छ, संस्कृति मन्त्रालयले पनि गरिराख्नु भएको छ। सम्पूर्ण त्यो जम्मै के त भन्दाखेरि सेतो मच्छिन्द्रनाथको रथयात्रा व्यवस्थापन समितिले सम्बन्धित निकायलाई घचघचाउँदा त्यसको राम्रो प्रतिफल पाएका छौँ।
अघि मैले हाम्रो पुजारी बासँग पनि कुराकानी गरेको थिएँ, उहाँले के भन्नु भन्दाखेरि एक साल भइसक्यो हामीले यहाँ चाहिँ पुनर्निर्माणको काम गरिरहेका छौँ भनेर, र उहाँले अगाडि पनि देखाउनु भयो होइन। तर यसो हेर्दाखेरि पुनर्निर्माणको कामले गति ल्याएको छैन जस्तो लाग्छ मलाई, किन होला?
होइन, यहाँ यो पुनर्निर्माणले गति लिन नसकेको कारण एक ठाउँमा छ होला। तर हामी के भन्छौँ भन्दाखेरि हामीले टोलवासीहरू सबै बसेर हामीले के निर्णय गरेका छौँ भन्दाखेरि नेपाल सरकारसँग हामी पैसा नमाग्ने,
माग्नु भएको छैन पैसा,
मागेको छैन। अब हाम्रै चाहिने काठमाडौँ होइन, हामीले चाहिँ काठमाडौँ महानगरपालिकालाई हामीले रिक्वेस्ट गरेका छौँ।
पुनर्निर्माणको लागि पैसा कहाँ
काठमाडौँ महानगरपालिका होइन, नेपाल सरकार अन्तर्गत छ, तर हामी चाहिँ के छ भन्दाखेरि यो सरकारले नै सबै चिज बनाइदिनुपर्छ भन्ने पक्षमा हामी छैनौँ।
काठमाडौँ महानगरपालिका नेपाल सरकार
यो चाहिँ के छ भन्दाखेरि हामीले त्यो प्रविधि राख्नु पनि हुँदैन। यत्रो भक्तजनहरू छन्, यत्रो आस्थावान छन्, तर त्यो आस्थावान हुनुको लागि के हुनु पर्यो भन्दाखेरि त्यो सेतो मच्छिन्द्रनाथको जुन चाहिने पुजारी भन्नुहोस् या जसले समाजमा राम्रो काम गरिराखेका व्यक्तिहरूले भन्नु, ती सबैहरू बसेर चाहिँ भक्तजनहरूलाई मात्रै चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ भने हामीले पुग्छ। त्यसकारण चाहिँ नेपाल सरकारसँग हामीले, नेपाल सरकारको अर्थ यो होइन कि काठमाडौँ महानगरपालिका जुन सम्पदा छ, जुन काठमाडौँ महानगरपालिका छ, त्यसले चाहिँ के छ भन्दाखेरि कबुल गर्नुभएको छ। के त भन्दाखेरि यो निर्माण गर्नुको लागि चाहिँ काठ जति पनि चाहिने हो उहाँहरूले त्यो प्राइस प्राइस दिने हैन। जस्तै वन मन्त्रालयको मन्त्रीज्यू महेश आचार्यज्यू हुनुहुन्थ्यो त्यो बेलामा, म आफै गएर चाहिँ निवेदन दिँदाखेरि उहाँले के भन्नु, दाइ फ्री गर्नुपर्ने कि भन्यो। मैले होइन, फ्री गर्नु भएन, भूकम्पबाट चाहिँ यो देशमा धेरै सम्पदाहरू ध्वस्त भएको छ, तर सबैलाई फ्री दियो भने नेपाल सरकारले के गर्ने? त्यसकारण मलाई फ्री चाहिँदैन, मलाई चाहिने भनेको साइज चाहिने मलाई काठ उपलब्ध गराउनुहोस्। नेपाल टिसिएनबाट चाहिँ काठ उपलब्ध गराइदिनुहोस्, नेपाल सरकारको प्राइसबाट मलाई काठ तपाईँहरूले दिनुहोस्, म किनेर किन्छु, मलाई फ्री चाहिँदैन।
त्यो त अब काठ पनि उपलब्ध हुने भयो, पैसा पनि उपलब्ध हुने भयो। अब यो निर्माण वा भनौँ पुनर्निर्माण किन तपाईँको एकदमै सुस्त गतिले अगाडि बढ्यो?
होइन, यो किन भन्दाखेरि धेरै यसमा चाहिँ विचार गर्नुपर्ने कलात्मक शैलीबाट हामी जान्दैछौँ। तपाईँले एउटा मैले यो बनाइराखेको एउटा म देखाउँछु, त्यो एउटा तपाईँको धलिन, यो धलिन बनाउनुको लागि तपाईँको 15 दिन लाग्छ। त्यस्तो कलात्मक शैली चाहिनेमा हामी ल्याउनु खोज्दैछौँ, त्यसकारण ढिला भएको हो। तर चाहिने के छ भन्दाखेरि अब एक ताका त भारत सरकारले पनि बनाइदिन्छु भनेर धेरै चर्चामा पनि आएको थियो होइन। तर चाहिने के छ भन्दाखेरि अब होइन, त्यसरी जाने होइन। अब हामी चाहिने भक्तजनहरूबाट नि हामीले गर्ने र चाहेको खण्डमा नेपाल सरकार छँदैछ नि, नचाहिने नचाहिने पनि नेपाल सरकारलाई किन दुःख दिने? यदि सकेन, हामीले सकेन, अब भक्तजनहरूबाट त्यो गर्नु सकेन भन्दाखेरि त सरकार भनेको त अभिभावक हो नि, त्यो अभिभावकले नगरिकन त सकेको छैन। तर अनावश्यक अभिभावकलाई हामीले बोझ नदिउँ भन्ने हाम्रो सोचाइ हो।
यो महत्त्वपूर्ण गहन र सन्देशमूलक विचारको लागि नीलकाजी शाक्यजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि, तपाईँहरूले मौका दिनुभयो, तपाईँहरू यस्तो लोकप्रिय यो माध्यमबाट दुई शब्द बोल्ने त यहाँहरूले मलाई मौका दिनुभयो। यहाँहरूलाई, यहाँको सम्पूर्ण टिमलाई मेरो तर्फबाट श्री आर्य अवलोकितेश्वर करुणामयको तर्फबाट यहाँहरूले सुख र समृद्धि रहोस् भन्ने शुभकामना दिन्छु। धन्यवाद।
हस् त, धन्यवाद।